हेलो सिक्किम, नमस्ते, जय नागरिक। सिक्किमका सम्पूर्ण बाबा आमा, दाजुभाइ, दिदीबहिनीहरूमा म योगेश खतिवडाको तर्फबाट एकदम मनबाट न्यानो न्यानो अभिवादन टक्राउन चाहन्छु। सम्पूर्ण सिक्किमका हाम्रा अभिभावकगण, आज केही दिन बादमा तपाईँहरू माझमा म उपस्थित छु र आशा गर्छु आज छुट्टीको दिन सबैजना आफ्नो निवासमा हुनुहुन्छ होला, कुशल मङ्गल हुनुहुन्छ होला, खुसियालीको साथमा हुनुहुन्छ होला, सुस्वास्थ्य हुनुहुन्छ होला भन्ने म आशाबद्ध छु। र आजको मेरो विषयवस्तु धेरै नै एउटा जटिल विषयवस्तु लिएर उपस्थित छु र यो विषयलाई अगावै हजुरहरूमाझमा म निवेदन गर्न चाहेँ। आज हाम्रो गाउँघरमा यी कुराहरू घट्न थालिसकेका छन् र तपाईँलाई म जानकारी गराउँछु। यो जुन विषयवस्तु आज तपाईँहरू माझमा म राख्न लागिरहेको छु, यो विषयवस्तु सायद कतिवटा गाउँघरमा सुरु भइसकेको होला, भइसकेको छ, किनभने मेरामा प्रमाण कसैले पठाउनु भएको थियो र नै मैले यो कुरालाई अगाडि बढाउन चाहेको छु। र विशेष गरी त्योभन्दा अगाडि म केही अरू विषयवस्तुमा म टिप्पणी गर्नेछु र बादमा त्यो जटिल विषयलाई, जटिल मुद्दालाई तपाईँहरू माझमा म सेयर गर्नेछु। र तपाईँलाई म केही एक दुईवटा कुरा पहिला म भन्न चाहन्छु। हाम्रा त्यस्ता महान महान व्यक्तित्वहरूले, महान महान विभूतिहरूले भनेका कुराहरू म पहिला तपाईँलाई सेयर गर्न चाहन्छु। शिक्षा ढलेको घर जस्तो, शिक्षा ढलेको घर जस्तो भित्रैबाट चर्किँदै गएको, भविष्यको चित्कार सुन्नेहरू कानमा औँला हाल्दै बसेका, किताबहरू मौन छन्, प्रश्नहरू रुवाई बनेका, तर सत्ता भनी भाषणमा स्वर्णिम सपना बेच्दै हिँडेको। विद्यार्थीको आँखामा आशा होइन, अन्योलको बादल छ। विद्यार्थीको आँखामा आशा होइन, अन्योलको बादल छ। नीति बनाउने हातहरू आफ्नै फाइदामा व्यस्त छ। भताभुङ्ग प्रणालीमा ज्ञान होइन, केवल प्रमाण मात्र बाँडिन्छ। भविष्यको जग कमजोर हुँदा पनि दरबारमा उत्सव मनाइन्छ। यो चित्कार सुन्ने दिन आउँदा ढोका बन्द गरिनेछ। यो चित्कार सुन्ने दिन आउँदा ढोका बन्द गरिनेछ। किनकि सत्य बोल्ने आवाज, किनकि सत्य बोल्ने आवाज सधैँ सत्तालाई बिझ्नेछ, सधैँ सत्तालाई बिझ्नेछ। र यो उक्तिबाट म मेरो कुरा तपाईँहरू माझमा म राख्न चाहेँ। र तपाईँहरूलाई म के भन्न चाहन्छु भने आजको अवस्था, आजको विषमता जुन परिवेश सिक्किममा छ, यस कुरालाई मैले अनुमान अनुभूति गरेको छु। कतिले जानकारी छ, ज्ञानी छन्, बुझेका छन् है, यो कुरा एकदम नकारात्मक हो, यो एकदम यो विषम परिस्थिति हो है, यो आज सत्ता पक्षबाट यो जे जति पनि कमी कमजोरीहरू महसुस सिक्किमे नागरिकहरूले गर्नुभएको छ, त त्यो बिचमा त्यो भिडमा चाहिँ हाम्रा त्यस्ता महानुभावहरू पनि छन् जसलाई यो कुरो थाहा छ, यो कुरो उनीहरूले मानेका छन्, यो गलत हुँदैछ, यो गलत भयो भन्ने जान्दा जान्दै पनि तपाईँको यस कुरालाई प्रशंसा गर्ने है, देखावटीको लागि बोलिदिने है, जान्दा जान्दै है, गलत भएको महसुस हुँदा हुँदै पनि सत्ता पक्षको प्यारो हुनका लागि है त्यस्ता बयान दिनेहरूका पनि कमी रहेन रहेछ भन्ने मैले महसुस गरेको छु। अब जब यस विषयमा चाहिँ मलाई के लाग्छ भने जब है के अरे यो कुरालाई चाहिँ तपाईँ हामीले कसरी बुझ्नुपर्छ त भन्नुहुन्छ भने चाहिँ यस विषयलाई एकदम गहन विषय हो यो विषय क्या, यसलाई कुनै नर्मल कुरा या कुनै सानो कुरा चिन्ता नलिने खालको कुरा होइन, यो एकदम चिन्ताको विषय हो हजुर। यो भोलिको दिन गएर तडपिने दिनको कुरा हो। त्यस विषयले हर कसैले चिन्ता लिनु परम आवश्यक छ। जब मान्छे आर्थिक अवस्थाले दबिँदै जान्छ है, जब मान्छेकोमा आर्थिक अवस्था कमजोर हुँदै जान्छ, जब मान्छेकोमा पैसा रुपियाँ हुँदैन, जब मान्छेकोमा है इन्कम सोर्सको व्यवस्था ठप्प हुन्छ है, तब उसले त्यो अवस्थामा पुग्छ अरे जब उसले हक अधिकार उसले बन्धक राख्न पनि बाध्य हुन्छ अरे क्या। त्यतिखेर त्यो अवस्था अब सिक्किमको अवस्था भइसकेको छ। यो अवस्था सिक्किमको सिक्किमे नागरिकभित्र यो खालको अवस्था सृजना भइसकेको छ, हामीले महसुस गरेका छौँ। र सिक्किमे नागरिकजन, तपाईँ हामी विज्ञ छौँ। आज बिहानको कुरा म तपाईँलाई सानो म बताउन चाहन्छु। जतिजना महानुभावहरूसँग मेरो बात भयो आज, उहाँहरूले के भन्नुभयो भन्दा चाहिँ हामी छौँ तपाईँको पछाडि। उहाँले मलाई के भन्नुभयो भने हामी छौँ तपाईँहरूको पछाडि, तपाईँहरू अगाडि जाँदै गर्नुहोस्, अगाडि बढ्दै गर्नुहोस्, अनि हामी पछाडिबाट हामीले सोचेका छौँ, हामीले पनि एउटा जिम्मेवारी नागरिक भएको कारणले हामीले पनि सोचेका छौँ मात्र भन्नुभयो उहाँले। र तपाईँलाई म एउटा जानकारी गराउँ, उहाँहरूलाई म जानकारी गराउन चाहन्छु। मैले त्यतिखेर अलिकति है उहाँहरूले चाहे अनुसारको मैले जवाब दिएँ, तर यो कुरा मैले सार्वजनिक उसमा आएर मैले बोल्नुपर्छ, मैले भन्नुपर्छ। आजको विषम परिस्थिति, आज जुन परिस्थिति तपाईँ हामी माझमा हामीले देखेका छौँ, किनभने सरकार पनि आज सोसियल मिडियामा आएर सरकारले पनि आज शिक्षाको एउटा स्टेजबाट स्वयं सरकारले त्यस्तो बयानहरू दिँदै हुनुहुन्छ कि के भन्दै हुनुहुन्छ भन्दा चाहिँ हाम्रो पनि केही कमजोरी रहेछ, हाम्रोबाट पनि केही गल्ती भएको रहेछ भन्ने कुरो आज महसुस जुन सरकार पक्षबाट हुँदैछ। महोदय, म के भन्न चाहन्छु भने त्यो गल्तीको महसुस चाहिँ सरकार पक्षबाट जुन आज स्टेजमा आएर तपाईँले जुन बयान दिनुभयो महोदय, त्यो चाहिँ सरकार आउने बित्तिकै भन्दा सुहाउँथ्यो तपाईँहरूलाई है। तपाईँहरूले सम्माननीय मुख्यमन्त्री महोदयले हिजोको बयान हामीले सुन्यौँ र उहाँले यस विषयमा भन्नुभयो कि सरकारको कमी कमजोरी छ, हाम्रो गल्ती भएको छ, गल्ती भयो है। अब यस्ता विषयवस्तु उहाँले जुन बयान दिनुभयो, त्यो बयान चाहिँ आज चाहिँ तपाईँलाई सम्माननीय मुख्यमन्त्री महोदय, तपाईँलाई चाहिँ आज त्यो बयान दिँदा सुहाउँदैन तपाईँलाई। तपाईँले त्यो बयान चाहिँ अस्ति 19 को सरकार आउने बित्तिकै दिँदा चाहिँ हामी पनि ताली मार्थ्यौँ त्यतिखेर। आज चाहिँ 7 वर्ष बितिसक्यो, यो तपाईँको सरकार आएपछि फर्स्टमा 97वटा स्कुल बन्द गराउनु भयो, अहिले आएर फेरि बादमा 26 लागेपछि तपाईँले फेरि 17वटा स्कुल टोटल गरेर 114वटा स्कुल तपाईँले बन्द गरिसक्नुभयो। अनि 114वटा स्कुल बन्द गरेर चाहिँ अनि शिक्षामा अलिकति हाम्रो गल्ती भयो, हामीले गल्ती गर्दैछौँ, हाम्रोमा कमी कमजोरी छ भन्दा चाहिँ सब थोक भताभुङ्ग बनाएर चाहिँ त्यसरी बयान दिँदा चाहिँ हामीले के अर्थ लगाउनु महोदय? यो अलिकति चिन्तन गर्ने विषय होइन। र आज बिहानका ती महानुभावहरूलाई पनि म उत्तर यसैबाट दिन चाहन्छु। भोलिको दिन के अरे भालु आएर डाँडो काटिसकेपछि बाम्फो खल्लाउने तपाईँ हामी। तपाईँले जुन मलाई दिनुभयो बिहान, तपाईँ अघि बढ्दै गर्नु, के अरे विपक्षीको भूमिका राम्रो गर्दै हुनुहुन्छ, राम्रो गरेको राम्रो, हामी चाहिँ अलिकति हामी चाहिँ बोली बन्द छ हाम्रो अलिकति। हे सज्जन वृन्द हो, तपाईँले बोली बन्द गरेर तपाईँ जस्तो एउटा शिक्षित मान्छेले, एउटा तपाईँ एउटा समझदार भएको व्यक्ति भएर एउटा गाउँको एउटा जिम्मेवारीपूर्ण लिएको व्यक्तिले चाहिँ त्यो खालको बयान मलाई दिँदाखेरि मैले के सोच्नु तपाईँलाई, लु भन्नुहोस् त। जहाँ अन्याय हुन्छ त्यो हेरिबर नै तपाईँलाई एउटा सानो तुक्का सुनाउँछु। यो तुक्का तपाईँले अलिकति आध्यात्मिकपट्टि म पसेको कारणले म यो कुरा तपाईँलाई यहाँ उदाहरण म बताउन चाहन्छु। जब भीष्म पितामह 54 दिनसम्म त्यो बाणको शैयामा सुत्नुभयो है, त्यो अन्तिम दिन जाने, जुन दिन संसार छोडेर जाने दिन थियो भीष्म पितामहको, त्यो दिन चाहिँ पाण्डवहरू सबै उब्रेका है, ती कृपाचार्य है, पाण्डवहरू रहेका जति पनि थिए वरिपरि भीष्म पितामहको वरिपरि घेरेर उभिएका थिए। त्यो बेलामा चाहिँ भीष्म पितामहले महाराज युधिष्ठिरलाई एउटा धर्मको ज्ञान दिँदै हुनुहुन्थ्यो, गृहस्थी धर्मको ज्ञान दिँदै हुनुहुन्थ्यो, राजधर्मको ज्ञान दिँदै हुनुहुन्थ्यो। त्यो ज्ञान दिँदा दिँदै खित्का छोडेर द्रौपदी हाँसिन् अरे। हेर्नुहोस्, खित्का छोडेर द्रौपदी हाँस्दाखेरि त्यतिखेर भीष्मले सोध्नुभयो, हे द्रौपदी, तिमी किन हाँस्दैछौ, किन हाँस्यौ आज? आज तिमीले यसरी विज्ञ मान्छेहरूको अगाडि घरकी बुहारीहरू हाँस्दाखेरि यो त हाम्रो अपमान गरे जस्तो महसुस गरेँ भनेर सोद्धाखेरि चाहिँ द्रौपदीले त्यतिखेर के जवाब दिन् भने, हे पितामह, तपाईँले जब मेरो वस्त्रहरण हुँदै थियो त्यतिखेर तपाईँ पनि हुनुहुन्थ्यो त्यहाँ, त्यतिखेर तपाईँ चुप लागेर बस्नुभयो। आज आएर तपाईँ धर्मको ज्ञान दिने, आज आएर तपाईँ नारीको, महिलाको, नारीको धर्मको विषयमा बखान गर्ने, आज तपाईँ राजधर्मको एउटा नीतिको तपाईँ आज धर्मको एउटा ज्ञान दिँदै हुनुहुन्छ भने यो ज्ञान, यो आज यो सद्धर्मको ज्ञान त्यो बेला कहाँ गएको थियो जतिखेर मेरो वस्त्रहरण हुँदै थियो भनेर सोद्धाखेरि त्यो बेलामा भीष्म पितामहले एउटै उत्तर दिनुभयो, हेर द्रौपदी, त्यतिखेर मैले अन्यायको नुन खाएको थिएँ, त्यतिखेर म अन्यायको पक्षमा थिएँ, त्यतिखेर मैले अन्यायको नमक खाएको, अन्यायको अन्न खाएको कारणले मेरो बोली मौन थियो, म मौन थिएँ त्यतिखेर। तर आज तिमीलाई म यो उत्तर दिन चाहन्छु कि आज जसको पक्ष लिएर मैले युद्ध गरेँ सम्पूर्ण तहस नहस भयो। आज 54 दिनसम्म बसेर मेरो जिउबाट एक एक थोपा खुन बगेर गयो, जाँदैछ। द्रौपदी, आज मैले त्यो अन्याय भएको देखेको, त्यो अन्याय गरेको, त्यो जब मैले आफ्नो आँखाले देखेँ त्यसको परिणाम आज मैले एक एकवटा थोपा खुनले यही धरतीलाई दिएर मेरो त्यो बाँकी है, त्यो मेरोबाट भएको गल्तीलाई आज मैले एक एक थोपा खुन दिएर म यहाँबाट जाँदैछु भनेर उत्तर दिनुभएको थियो क्या। यही अवस्था ती व्यक्ति आज जो व्यक्तिहरूसँग मेरो बिहान बात भयो उहाँलाई म एन्सर दिन चाहन्छु, यही अवस्था हो तपाईँ हाम्रो। आज भीष्म जस्तो व्यक्तिले आफ्नो कुल बुहारीको अपमान हुँदाखेरि चुप लागेर बस्दाखेरि आज सारा के अरे तपाईँको 54,000 करोड है यदुवंशीहरू समाप्त भएर जब महाभारत युद्ध भयो, महाभारतमा 18 दिनको महाभारत युद्धमा कौरव सेना एकदम छताछुल्ल भएपछि जब पाण्डवहरूको विजय भएपछि अन्तिममा गएर यो ज्ञान भीष्मले दिनुभयो। हेर्नुहोस् त, एउटा भीष्मले त्यो बेलामा प्रतिज्ञा गर्ने जग्गामा चाहिँ त्यो अवसरमा जब बुहारीको एउटा शुभ के अरे द्रौपदीको वस्त्रहरण हुँदाखेरि आफ्नो त्यो ज्ञान मात्रै नभएर त्यतिखेर ढाल तलवार उठाउनु थियो भने सायद यो युद्ध रोकिन्थ्यो होला। त्यो बेला त्यति बलशाली हुनुहुन्थ्यो भीष्म पितामह। त्यतिखेर एउटा अन्नले अन्यायको अन्याय, अन्यायको अन्न, अन्यायको नुन परिसकेपछि है त्यो देखिरहँदाखेरि त्यो एउटा अन्याय भएको देखिरहँदाको फल भीष्मले 54 दिनसम्म आफ्नो बाणशैयामा बस्नुभयो भन्ने कुरा इतिहासले बताइरहेको छ। आज तपाईँ हामी माझमा कस्तो कस्तो प्रोपोकाण्डा नाचिरहेको छ र तपाईँ हामी चाहिँ चुपो लागेर बस्ने भन्ने प्रश्न ती व्यक्तित्वहरूलाई, ती मान्यगणहरूलाई मैले दिन चाहेँ। जब अन्याय हुन्छ त्यो कहावत छ हजुर है, कहावत छ, अन्याय गर्ने भन्दा पनि अन्याय सहने अझै महा अपराधी हो भन्छ, भनेको छ, नीतिले भन्छ, सिद्धान्तले भन्छ। तपाईँ हामी यो सहेर बस्नु के हामीलाई उचित हो है? यो विषयवस्तुमा तपाईँ हामी एकदम गहन विषय छ, यस विषयमा चर्चा गरिदिने म आह्वान गर्छु। र तपाईँहरूलाई म के भन्न चाहन्छु भने सिक्किममा आजभन्दा लगभग 4 दिन अगाडि म त्यस्तै व्यक्तित्वलाई लिएर हाम्रो काहीँ एक जग्गा बैठक भएको थियो, एउटा कोठे बैठक। त्यो बैठकमा चर्चा हुँदै गरेको विषयलाई म अलिकति यहाँनिर छुवाउन चाहन्छु। सिक्किममा मोटामोटी 3500 पञ्जीकृत संस्थाहरू छन्। सिक्किममा लगभग 4000, 3000, आज अहिलेको घडीमा लगभग 4000 पुग्यो होला सायदै है, लगभग 4000 रेजिस्ट्रेड बडी संस्थाहरू छन् सिक्किममा। र यो विषयमा त्यहाँ चर्चा भयो क्या, मलाई मनमा लागेको कुरा अलिकति म बताउन चाहन्छु।
र सिक्किममा आज यति बेसी विघ्न यति सङ्घ संस्थाहरू छन्, रेजिस्टेड छन्, संस्थाहरू छन्। आज यी संस्थाहरूले चाहनु हो भने सिक्किमलाई ठुलोभन्दा ठुलो त्यो जग्गामा पुर्याउन सक्ने सामर्थ्य यी 4000 संस्थाहरूमा छ। त्यो खालको लागत, त्यो खालको दिमाग, त्यो खालको उहाँहरूकोमा त्यो सक्षमता छ। तर यसको उल्टा प्रकारले हेर्नुहोस् त, उल्टा प्रकारले के हेर्ने भन्नुहुन्छ भने जो त्यति संस्थामा 4000वटा संस्थामा लगभग लगभग 3-4वटा सङ्घ संस्था सत्ता पक्षको अलिकति धुपधुवार गर्ने कारणले गर्दाखेरि दुई चारवटा संस्थाहरू अघि बढेका होलान् है, दुई चारवटा संस्थाहरू अलिकति अघि बढे होलान्, सङ्घ संस्थामा 2-4 लाख रुपियाँ पैसा इकट्ठा गरे होलान्, अलिकति है अब सरकार पक्षको अलिकति नजदिक भए होलान्। त्यो जुन संस्थामा एउटा संस्थानलाई नै एकदम पार्टीगत गरेका कारणले भित्रभित्र त्यही संस्थाका आज संस्था रेजिस्ट्रेसन गर्दाखेरि चाहिँ कुनै पनि इम्प्लोइ हुनु हुँदैन, कुनै पनि के अरे रेगुलर जब हुने हुनु हुँदैन भनेर दुनियाँ नोटिफिकेसन निकालेर दुनियाँ यो छ। संस्थामा हुने व्यक्तित्वहरू, संस्थामा हुने तपाईँको के भन्छ जति पनि त्यसमा मेम्बरहरू छ है, जति पनि डेजिग्नेसन लिएर बस्नुहुने महाशयहरू हुनुहुन्छ, ती व्यक्तिहरू चाहिँ इम्प्लोइ हुनु हुँदैन भन्ने एउटा चलन छ। तर ओके, ठिकै छ, त्यस्तो भए त्यस्ता संस्थाहरूमा है त्यस्ता इम्प्लोइहरू छैनन्। तर इम्प्लोइहरू नभइसकेपछि ती संस्था चाहिँ गएर पार्टीसँग भित्रसँग हात मिलाउनु पर्ने, अनि जसले हात मिलाए, जसले झन्डा थमाए, जसले उनीहरूसँग भित्री साँठगाँठ राखे भने त्यो दुई चारवटा संस्था अघि बढेका छन् है, बढेका छन्। तर ती अरू संस्थाको अवस्था के छ? जो जो चाप्लुसी गर्न सकेनन्, जो जो पार्टीको झन्डा लिन सकेनन्, जो जो पार्टीमा गइसक्दाखेरि हाम्रो सङ्घ संस्था, हाम्रो जुन एसोसिएसन छ यो एउटा राजनीतिकरण हुन्छ भन्ने जुन ध्येयले उनीहरू अघि सरेनन् भने ती संस्था जस्ताको तस्तै छन् है। खालि एउटा चौकी टेबल है, एउटा गाउँघरमा दुःख सुखमा पर्ने चौकी टेबल, भाँडाकुँडा है, मरौ उतार्ने सम्मको लुगा कपडा, ध्वजा पताकाहरू इत्यादि मात्र भेला पार्ने मात्र सीमित भएर त्यो सङ्घ संस्था राखेर के गर्ने? अनि रेजिस्ट्रेसनको बेलामा रेभिन्यू दिनुपर्ने, रेजिस्ट्रेसनको बेलामा रेभिन्यू दिएर कति दिएर रेजिस्ट्रेसन हुन्छ, अनि वर्षमा दुईपल्ट तिनपल्ट रिन्यू गर्नुपर्ने है। मतलब संस्थाले एउटा यस्ता कुराहरू धेरै छन् क्या, यो बहुत लामो तर्कको विषयवस्तु छन्। यस विषयमा म भन्न, मेरो मोठमा के भन्न चाहेको भने आज के देखियो भन्दा चाहिँ सङ्घ संस्था पनि पार्टीप्रति अलिकति नजदिक भयो भने त्यो संस्था अगाडि बढ्दो रहेछ। पार्टीको निगरानीमा हुनु पर्यो, त्यो संस्थाभित्र भएको व्यक्ति पार्टीमा एकदम भिजेको हुनु पर्यो है, पार्टीप्रति एकदम न्यौछावर भएको व्यक्ति छ भने त्यो संस्था अघि बढ्छ, नभए उस्तै त्यस्तै संस्था तलै विलिन भएर जाँदो रहेछ भन्ने एउटा आभास महसुस गरेको छ। यो कुरा मैले तपाईँहरूलाई बताएँ। र ती जति पनि सङ्घ संस्थाका महानुभावहरू हुनुहुन्छ है, तपाईँहरूले पनि बुझ्नुपर्ने, तपाईँहरूले पनि चिन्तन गर्नुपर्ने, तपाईँहरू सङ्घ संस्था भनेको केवल समाज उत्थान गर्नु मात्र होइन। हामीले समाज मात्र उत्थान गरेर मात्र आज त्यो समाज जुन समाज आज अन्यायको बेलामा मुखमा पानी हालेर बस्छ भने त्यो समाजलाई कसरी हामी प्रतिष्ठित समाज भन्न सक्छौँ? आज अन्यायको अगाडि गएर बोल्न सक्दैन, जहाँ अन्याय हुँदैछ त्यहाँनिर आवाज उठाउन सक्दैन भने ती व्यक्तित्वलाई हामी शैक्षिक रूपमा अगाडि हुनुहुन्छ भन्ने कसरी ग्यारेन्टी दिन सक्छौँ हामी? त्यसकारणले बहुतै बहुतै चिन्ताजनक समय यहाँ खडा भएको छ। र हजुरलाई म निवेदन गर्दै थिएँ, हाम्रा सम्माननीय मुख्यमन्त्री महोदयले बयान सम्बोधनमा उहाँले बोल्नुभएका कुराहरू मैले तपाईँहरूलाई निवेदन गरेँ है। उहाँले बोल्नुभएको कुराहरू जति पनि छ है, त्यो कुरो यथार्थ कुरा हो। तर त्यो चाहिँ 19को बादमा सरकार आउने बित्तिकै बोलिदिएको थियो भने चाहिँ एकदम दामी हुन्थ्यो। तर 7 वर्ष पछाडि है 114वटा स्कुल बन्द गरेर त्यो बयान दिन चाहिँ हामी धेरैभन्दा धेरै लज्जित छौँ है महाशय हो।
हामी चाहिँ एकदम म हात जोडेर बिन्ती गर्छु, सिक्किमे नागरिकहरूले विचार गर्नुहोस्। यस विषयमा गाउँ बस्तीमा एउटा चर्चा चल्दैछ, के चल्दैछ भन्नुहोस् त? यसमा अब तपाईँले अन्यथा नलिदिने, गाउँमा के के चल्दैछ त्यो कुरा म बिस्तारै अगाडि निकाल्दैछु। आज पनि एक दुईवटा विशेष विशेष तुक्का म तपाईँहरूलाई राख्छु, जुन विषयले चाहिँ भोलिको दिन गएर यसको तपाईँले एउटा आफ्नो अनुहारमा, आफ्नो आँखामा त्यो चित्रण गर्नु पाउनुहुनेछ। त्यस्तो विषय लिएर आएको छु आज मैले है। आज 114वटा स्कुल बन्द गर्ने विषयमा चर्चा के हुँदैछ भन्दा चाहिँ मान्छेले के भन्दैछन् भने चाहिँ प्राइभेट स्कुल चाहिँ राम्रो छ अरे पढ्नमा, पढाइमा। यो विषयमा तपाईँहरूले एनालाइज गरेका छौँ। स्कुलको एकछिन एक जग्गा राखौँ, आज अफिसियल्ली हेर्नुहोस् त, अफिसमा चाहे डिसी अफिसमा जानुहोस्, चाहे एडिसी अफिसतिर जानुहोस्, प्रायः जस्तो अफिसतिर चाहिँ जनता तलबाट काखीमा झोला च्यापेर, गाडी भाडा होस् या नहोस्, गाडी भाडा छ भने ट्याक्सीमा बजारसम्म गएर या छैन भने आफ्नो सर्टकट बाटो लिएर कसरी हुन्छ अफिस पुग्छ, 11 11:30मा पुग्छ। अफिसमा पुग्दाखेरि मान्यजनहरू चाहिँ मिटिङमा हुन्छन्। हेर्नुहोस्, प्राय जस्तो अफिसहरूमा प्राय जस्तो मिटिङ चलिरहेको हुन्छ। के को मिटिङ चल्छ भन्नुहोस् त? यस्तो अन्दाज गर्दा आज हामीले एनालाइज हुँदैछ, स्कुल कतिवटा बन्द गर्नुपर्ने यो विषयमा मिटिङ चल्छ तपाईँहरूको। 7 वर्षभित्रमा 114वटा स्कुल। आज गाउँघरमा स्कुल हुनुको कारण के हो? गाउँघरमा एउटा स्कुल छ भने गाउँलाई कतिवटा कुराको मद्दत पुग्छ, सबैलाई थाहा छ। यो कुरालाई व्याख्या गरिरहनु दरकार छैन। आज गाउँमा एउटा स्कुल छ भने पर परदेखिका शिक्षक शिक्षिकाहरू त्यो गाउँमा आउने गर्छन्, त्यो गाउँको परिवेशै अर्को हुन्छ। त्यो बाहिरबाट आएका शिक्षक शिक्षिका आउनेहरूले आफ्नो आफ्नो ठाउँको अनुभवहरू यहाँका नानीहरूलाई पस्किने गर्छन्। ती नानीहरूले स्कुलमा सिकेका कुरा लगेर घरमा लगेर सेयर गर्ने गर्छन्। अनि त्यही अनुसारले आफ्नो जीवनशैली अगाडि धान्ने, जीवन निर्माण आफ्नो है, एउटा काँचो माटोलाई जुनै पनि पात्र हामी बनाउन सक्छौँ भने जस्तो है, त्यो साना साना नानीहरूले भोलिको दिन गएर राम्रो जग्गामा पुग्ने है, असल व्यक्ति हुने ठाउँ, माध्यम, एउटा सिँढी, पहिलो खुड्किलो, पहिलो द्वार भनेको गाउँ बस्तीको स्कुल हो। मैले आज सोसियल मिडियामा देख्दै थिएँ, सुन्दै थिएँ, कतिजना मै हुँ भनाउँदा व्यक्तिहरूले बोल्दै थिए, जे गर्यो राम्रो गर्यो अरे है, 114वटा स्कुल बन्द हुँदाखेरि उनीहरू खुसी छन्। म चाहिँ यति साह्रो दुखित छु। आज बिहान ती व्यक्तित्वहरूलाई म भन्न चाहन्छु, तपाईँहरू किन दुखित हुनुहुन्न? तपाईँ पनि त एज अ के अरे त्यही गाउँबाट आज विकसित भएर, त्यही गाउँबाट एउटा सृजनशील व्यक्तित्व भएर नाम चलाएर तपाईँ त्यहाँ पुग्नुभयो भने आज तपाईँको गाउँ बन्द हुँदा, गाउँको स्कुल बन्द हुँदा तपाईँ खुसी? स्कुलमा नानीहरू छैनन् अरे, किन छैन नानीहरू? सम्माननीय मुख्यमन्त्री महोदयले भन्दै हुनुहुन्थ्यो है, आज नानीहरूको इनरोलमेन्ट कम्ती भएको कारणले स्कुल बन्द किन हुँदैछ? त्यतापट्टि जानुहोस् न, इनरोलमेन्ट कम्ती किन हुँदैछ? तपाईँको नीति खोइ, तपाईँको सिद्धान्त खोइ? त्यो नीति सिद्धान्त, त्यो सिस्टमलाई फलो गराउनुहोस् न, अनि पो स्कुलमा नानीहरू पनि बढ्छन् त हौ। आज प्राइभेट स्कुलमा भरिभराउ छ स्टुडेन्टहरू। तपाईँको प्राइभेट के अरे प्राइभेट स्कुलहरूमा गन्ती गर्न साध्य छैन त्यति नानीहरू, जुन स्कुलमा आज सरकारी प्राथमिक स्कुलमा निमित्यान्न गरेर 114वटा स्कुल बन्द गराउने, तपाईँ प्राइभेट स्कुलहरूका लागि रिबन काट्नमा भ्याइ नभ्याइ नहुने तपाईँहरू, हाँ, अनि सरकारी स्कुलहरू चाहिँ बन्द गरेको गरे गर्ने, तपाईँको नीति सिद्धान्त यही हो, तपाईँहरूको सिस्टम यही हो। आज हामीलाई रुन आउँछ बस्तीको, आफ्नो गाउँ बस्तीको स्कुलहरू बन्द हुँदाखेरि। तपाईँहरू एउटा कमिसनको लागि, प्राइभेटको लागि एउटा प्राइमेरी स्कुल बन्द गर्दै गर्दै लगेर के अरे प्राइभेट युनिभर्सिटीसम्म तपाईँहरूको के अरे कमिसनको लागि तपाईँहरू रिबन काट्नमा तयार हुनुहुन्छ तपाईँहरू। तर गाउँको एउटा प्राइमेरी स्कुल बचाउन नसक्ने तपाईँहरू जस्तो एउटा सिस्टमलेस सरकार आजसम्म म जस्तोले महसुस गर्न सकिनँ। आज यस विषयमा म घोर भर्त्सना र घोर खण्डन गर्न चाहेँ यो विषयमा। र तपाईँहरू मान्यगण है, तपाईँहरू गाउँघरका बुद्धिजीवी भनाउँदाहरू, जे गर्यो राम्रो गर्यो भन्दै हिँड्ने तपाईँलाई मैले सलाम गर्नुपर्ने? कुन मुखले तपाईँलाई मैले स्यालुट गर्नुपर्ने? कुन आधारमा तपाईँ एउटा सज्जन हो भनेर मैले तपाईँलाई व्याख्या गर्नुपर्ने?
बहुतै दुःख लागेर आउँछ महोदय हो, सिक्किमे नागरिक हो तपाईँ। हाम्रो अब अवस्था तपाईँलाई म लास्टमा यो कुराको एन्डिङमा के भन्न चाहेँ भने, आज तपाईँको है आज स्कुलहरू बन्द हुँदै हुँदै गए, सिक्किममा प्राइभेट युनिभर्सिटीहरू ओपनिङ हुँदै गइरहेको सार्वजनिक छ है। यस विषयमा धेरै भन्नु छैन। धेरै लज्जित र धेरै लज्जितदेखि पनि म अझै महालज्जित छु यस विषयवस्तुदेखि। र तपाईँहरूकोमा सिस्टम यदि राम्रो थियो भने, तपाईँहरूकोमा सिस्टम व्यवस्था शिक्षा नीति प्रणाली राम्रो थियो भने एउटा पनि स्कुल बन्द हुनु हुँदैन। यो 114वटा स्कुल फेरि रिओपन गर्न सक्नुहोस् त, दम छ भने। लु त, तपाईँ साँच्चै नै शिक्षा प्रणालीलाई मजबुत बनाउन चाहनुहुन्छ, तपाईँ युवावर्गको कुनै के भनेर लेख्दै हुनुहुन्थ्यो, देख्दै थिएँ म। आज युवाको लागि हामी संवेदनशील छौँ भन्ने जुन धारणा तपाईँहरूकोमा छ भने आज यो अवस्थालाई किन सृजना गर्दै हुनुहुन्छ? 114वटा स्कुल बन्द भइसकेका छन्। तपाईँकोमा यो योगेश खतिवडाले आज च्यालेन्ज गर्छ, यदि सत्ता पक्षकोमा यदि दम छ भने यो स्कुललाई रिओपन गराउनुहोस्। त्यसको बादमा धन्यवाद म दिन्छु, सबैभन्दा पहिला स्यालुट म गर्छु तपाईँहरूलाई। यो भन्न चाहेँ यो कुरा। अर्को कुरा, म एउटा गाउँबेसीको व्यक्ति, तपाईँहरू सत्तामा बसेर के गतिला कुरा गर्नुहुन्छ? गाउँको परिवेश कस्तो छ थाहा छ? आज म तपाईँलाई प्रुफसँग दिन्छु, ठाउँको नाम भन्दिनँ, व्यक्तिको नाम भन्दिनँ, तर एउटा गाउँबेसीको चिसो चुलोको व्यथा तपाईँहरूलाई म सुनाउँछु। हेर्नुहोस्, गाउँबेसीको अवस्था कस्तो छ थाहा छ तपाईँहरूलाई? आज सत्तामा बसेर है 7 वर्ष पुगेपछि त्यो खालको मनस्थिति, हामी त गल्ती भएछौँ क्या हो, हाम्रोबाट गल्ती रहेछ है, अलिक गलत भएछ भनेर 7 वर्ष पछाडि है महाशय महोदय समाजमा के अरे बजारमा नाङ्गै हिँडिसकेर पछाडि आएर लुगा लाउँदा केही पनि हुनेवाला छैन। नाङ्गै भइसक्यो भइसक्यो, पछाडि लुगा लगाएर सुट बुटमा हिँड्दा पनि केही फरक हुनेवाला छैन। तपाईँको असलियत अगाडि नै चरित्रण गरी देखाइसकेपछि पछाडि कोट प्यान्टले केही हुनेवाला छैन। त्यो अवस्था यहाँ सृजना भएको छ। तपाईँलाई म भनिदिन्छु, तपाईँको गाउँघरको अवस्था आज मान्छेले, जनताले, नागरिकले गोजीमा पैसा नभएर, गोजीमा पैसा नभएको कारणले उसले बजार जानु त छोडिदिनुहोस्, ऊ बिमारी छ, घरमा सुतेको छ, ऊ बजार जानसम्म सीमित पैसा नहुँदा चाहिँ उसले के गर्दै रहेछ भन्दा चाहिँ मैले एउटा जानकारी लिएर आएको छु। भोलिको दिन आवश्यक पर्यो भने म त्यहाँ गएर खोदाल्छु, फेरि खोदालेर तपाईँलाई म त्यो देखाइदिन सक्छु है। आज म नाम तोकिनँ, ठाउँ तोकिनँ, व्यक्तिको नाम भनिनँ, यति चाहिँ म जानकारी दिन्छु। अवस्था कहाँसम्म पुगेछ त भन्ने विषयलाई म यहाँ बताउन चाहेँ कि व्यक्ति आज बिमारी छ, उठेर बजार हस्पिटलसम्म जान सकेको छैन र उसले के गर्दो रहेछ त भनेर लौरो टेक्दै टेक्दै गाउँ बस्तीको दोकानमा गएर दबाई माग्दो रहेछ, ज्वरोको, खोकीको है आदि आदिको दबाई माग्दो रहेछ। अनि दबाई मागेपछि ती दोकानदारले यति भयो हजुर तपाईँको पैसा भन्दाखेरि, हजुर यति मेरोमा पैसा अहिले छैन, समय आएको मेरोमा भएको दिन म दिउँला र यो दबाई चाहिँ को कति पर्छ मेरो खाता, त्यो खातामा लेखिदिनुहोस् है भन्ने अवस्था यहाँ बनाएको छ सरकारले। मेरो मन रोयो क्या जब त्यो खातामा मैले जब उसको दबाईको नाम र पैसा लेखिँदाखेरि। आज गाउँमा बसेर पनि बाँकीमा दबाई खानु भन्ने अवस्था चाहिँ कहाँसम्मको लु भन्नुहोस् त। अनि हामी ताली मारिदिनु पर्ने तपाईँहरूको व्यवस्थाहरूको लागि। 114वटा स्कुल बन्द भयो, हामी ताली बजाइदिनु पर्ने। एउटा हेल्थको विषयवस्तुमा एउटा गाउँको नागरिकले बस्तीको दोकानमा गएर के अरे 20 रुपियाँको दबाई खातामा लेखाएर खानुपर्ने अवस्था तपाईँले सृजना गर्दै हुनु, हामीले ताली मारिदिनु पर्ने तपाईँहरूलाई। एउटा यो कुरा मैले तपाईँहरूलाई राखेँ। र सिक्किमीको अवस्था चाहिँ कस्तो देखियो भने आज केही दिन अगाडि हामीले सोसियल मिडियामा देखेका छौँ है, के अरे हाम्रा सिक्किमदेखि बाहिरका कोही मान्यजन है, ती राजनीतिज्ञले बोलेका थिए, सिक्किमको जनता जस्तो हो र हाम्रो जनता, खालि च्यादर र घरमा बिक्री हुने, कति ठुलो कति राम्रो नाम कमाएको छ क्या सिक्किमे मान्छेले नि। हेर्नु कति ठुलो के भन्नु र है, च्यादर र घरमा बिक्री, हामी सम्झौता गर्छौँ। हेर्नुहोस्, आज त्यसै भनेको होइन, मैले अगावै भनेको थिएँ, आर्थिक रूपमा कमजोरी भएको कारणले हामी हरेक कुरा, हरेक अधिकार पनि अब हामी बन्दकी राख्नेवालामा पुगेको छ सिक्किमे नागरिकहरू। अनि तपाईँहरू अझै मन हाम्रो खुसी छ भन्ने। आज त्यो व्यक्तिले आज पर बसेर सिक्किमको जनता जस्तो हाम्रो जनता होइन, सिक्किमेको जनता चाहिँ, सिक्किमे नागरिक चाहिँ च्यादर र घरमा बिक्री हुन्छन् भनेर उसको बयान रगरगी छ त, सोसियल मिडिया देख्नु भएको छ है। आज खालि च्यादर, घर, कुलो, झोडा हो, यसैमा हामी मस्त छौँ। त्यति एउटा पायो भने उसले सब थोक पायो, आफ्नो उभिएको जमिन घिसिँदै गएको, फेसो खुस्किँदै गएको उसलाई मतलबै छैन। कति सजिलो भयो, कति आरामदायक भयो। हिजो अस्ति म एउटा सोसियल भिजिटमा कहीँ गएको थिएँ, त्यहाँ एकजना पञ्चायत महानुभाव पनि हुनुहुन्थ्यो। हाम्रो यस विषयमा चर्चा भयो, उहाँले सोध्नुभयो तपाईँ कुनै पार्टीमा जानुभएको छ भन्दा हजुर म सिटिजन एक्सन पार्टीमा छु भने। र त्यहाँनिर ती व्यक्तित्वले मलाई त्यहाँ धेरैवटा चर्चा भयो। अहिले प्रेजेन्ट पञ्चायत हुनुहुँदो रहेछ र उहाँले भन्नुभयो क्या, उहाँको चर्चा विषय यति गहन विषय भनिदिनु भयो। र आज वर्तमान पञ्चायतको अवधामा बसेर है उहाँले जुन गहन विषयमा, सिक्किमको विषयमा उहाँले जुन विषय भन्नुभयो, मेरो मन पिघलेर आयो क्या। आज सिक्किमलाई, सिक्किमे नागरिकलाई है एउटा 20,000 पायो भने है उसलाई सर्वस्व पायो अरे, सर्वस्व। हामी कति चाहिँ उँधो धसिँदै गएका रहेछौँ भन्ने यहाँबाट मैले अनुभूति गरेँ। हामी चाहिँ कति चाहिँ त्यो खाडलमा 20,000 र 30,000 आमा भत्ताको चक्करमा हामी परेका रहेछौँ। सिक्किमभरिका व्यक्तिले 20,000ले के हुन्छ लु भन्नुहोस् त। ती आमालाई म प्रश्न गर्न चाहन्छु जसले यसपालि वृद्ध के अरे आमा भत्ता पाउनुभयो, तपाईँले 20,000 थापेर के गर्नुभयो भन्नुहोस् त? तपाईँले आफ्नो नानीको भविष्य बनाउनु भयो? तपाईँले आउने सन्ततिहरूको लागि जगेडा गर्नुभयो 20,000ले? तपाईँले त्यो 20,000ले एक वर्षको लागि अन्न पानी भरी भराउ गर्नुभयो घरमा? कि त्यो 20,000ले तपाईँले आउने नानीको लागि उज्जवल भविष्यको लागि कामनाका लागि फिक्स डिपोजिट गर्नुभयो? के गर्नुभयो तपाईँले 20,000ले भन्नुहोस् त? अनि तपाईँ हाम्रो कर्तव्य त्यति 20,000 मात्र हो? तपाईँले 20,000 एकपल्ट थापेपछि त्यहाँदेखि तपाईँको ढोल पिट्ने गरिन्छ, तपाईँलाई कुनै प्रकारको सहुलियत दिने छैन। उसले हिजो अस्ति 20,000 पाएको छ, हिजो अस्ति आमा योजना पाएको छ, हिजो अस्ति घर पाएको छ। एकपल्ट ट्याग लगाएर सधैँभरि हामी बिक्री हुनु हुँदैन। तपाईँ हामीले एकपल्ट भोट हालेर सत्तालाई जग्गामा पुर्यायौँ। उनीहरूले गरेको 7 वर्षमा गरेका नौटङ्कीहरू हामीले देख्यौँ र पनि अब त्यहाँ त्यही 20,000को लागि हामी बसेर ढुकेर सिक्किमका बाबा आमा हो, हामीलाई केही हुनेवाला छैन। हाम्रो जिन्दगी, हाम्रो भविष्य, आउने भावी पिँढीहरूको भविष्य बर्बाद भइसकेको छ। तपाईँ हामीले सोच्नुपर्ने समय आएको छ। र तपाईँहरूलाई म अगाडिको कुरामा म भन्न चाहन्छु, यो विषयले जति पनि मैले अहिले यहाँ कुरा राखेँ है, यो विषय एकदमै चिन्ताजनक, एकदम के अरे मन द्रवीभूत, मन पिघलिने खालको विषयवस्तु मैले तपाईँहरूलाई राखेको छु। र यस विषयमा एकदम तपाईँहरूले चिन्तन मनन एकदम गरिदिने म आह्वान गर्न चाहन्छु। र विशेष गरी तपाईँहरूले यी विषयवस्तुलाई मलाई धेरैजना व्यक्तिहरूले भन्नुभयो तपाईँको भिडियो हामी लाइभमा आएर हेर्न सक्दैनौँ है, कति चाहिँ लाचार अवस्था सृजना भइसकेको छ सिक्किममा है। अझ यो कुरा पनि म भनिदिन्छु है, कस्तो चाहिँ समय आयो भने हाम्रो भिडियो चाहिँ ठुल्ठुला महाशयहरूले चाहिँ हुने, पार्टीका चेयरम्यान साहबहरूले हेर्दा हुने, पार्टीका ओएसडी साहबहरूले हेर्दा हुने, पार्टीका एमएलएहरूले है, सबैले हेर्दा हुने अरे। हेर्छन् उनीहरूले, बेलुका दैलो बन्द भएपछि टेबलमा फोन ठडियाएर हेर्छन् हाम्रो लाइभ भिडियोहरू। तर यही भिडियो चाहिँ हाम्रा जनताले हेर्न नहुने। कस्तो अचम्म लु भन्नुहोस् त। कति चाहिँ एउटा तपाईँ हामीलाई लाचारीपनतर्फ यिनीहरूले दगुर्दैछन् लु भन्नुहोस् त। तपाईँले यो भिडियो, हाम्रो भिडियो हेर्नुभयो भने बेलुका त बेलुका नै तपाईँको त्यहाँदेखि है तपाईँ सरुवा भइहाल्नु पर्ने, तपाईँलाई भोलि नै तपाईँलाई उभ्याएर है केही न केही जरिमाना तपाईँलाई केही न केही उहाँहरूले गराइहाल्ने, अनि उहाँहरू चाहिँ उप ठाँट लगाएर हेर्दा हुने भिडियोहरू। तपाईँहरूको मेहनतले, तपाईँहरूको भोटले, तपाईँको के अरे दिनरात खटेर तपाईँले त्यो मान्छे, ती व्यक्तित्वहरूलाई त्यो जग्गामा तपाईँहरूले छानेर त्यहाँ पुर्याउने, अनि त्यहीसँग तपाईँ डराउने।
कस्तो लाचारपन भयो हाम्रो सिक्किममा, है तेरिका। तपाईँलाई अलिकति पनि कुती कुती लाग्दैन यस्ता विषयले है? यो कुरा मैले तपाईँहरूलाई राखेँ। र अर्को कुरा एकदम गहन विषय छ र यो विषय चाहिँ अब हाम्रो रिनक निर्वाचन क्षेत्रको इस्ट पान्डम जिपियुभित्र त थाहा छैन मलाई है, म सोधीखोजी गर्न जाने मैले सोच बनाएको छु, तर म जाँदाखेरि एक्लै जाँदिनँ, म एकजना दुईजना प्रेसका व्यक्तित्वहरूलाई लिएर जाने प्रयास मैले सोच बनाएको छु र एक दुईजनासँग मैले बात पनि मारिसकेको छु। र के अरे यो विषयवस्तु के छ भन्नुहुन्छ भने जल जीवन मिसन जेजेएमको। र यो ट्रेनिङ गर्दाखेरि म यसै पदमची सिनियर सेकेन्डरी स्कुलमा ड्युटीरत थिएँ त्यो बेलामा, र स्कुलको थ्रुबाट मलाई पनि जिपिकेको माध्यमबाट मैले पनि त्यो जल जीवन मिसनको ट्रेनिङमा जाने एउटा मौका मैले पनि पाएको थिएँ। र अलिकति मैले त्यो अलिकति सिकोन अब आसाम लिङ्जे जस्तो जग्गामा यहाँदेखि धाउनु पर्ने हो है, अलिकति खानपिनमा अलिकति मलाई प्रब्लम भएको कारणले मैले घरबाटै टिफिनमा खाना लिएर जान्थेँ र 3 दिन मैले दुःख गरेको छु। हाम्रा महानुभावहरू हुनुहुन्छ, उहाँहरूलाई थाहा छ, यो भिडियो हेर्नुभयो उहाँहरूले अनुभव गर्नुहुन्छ। र त्यो ट्रेनिङमा 3 दिनको ट्रेनिङमा जल जीवनको ट्रेनिङमा एउटा यस विषयमा मैले के जानकारी पाएको थिएँ यो म तपाईँहरू माझमा राख्न चाहन्छु। र हर घर नल से जल भन्ने उहाँहरूको एउटा यो थेगो नै उहाँले राख्नु भएको छ है। हर घर नल से जल, हर कसैको घरमा नलबाट पानी आउनु पर्यो। सजिलो एकदम साधारण भाषामा हो म यो कुरा र तपाईँलाई म बिन्ती गर्छु, यो भिडियो चाहिँ सर्वसाधारण तल एउटा गिटी बोक्ने व्यक्तित्वहरूको सम्म पनि यो तपाईँले सेयर गरेर पुर्याइदिनु होला है। किनभने यो हाम्रा सिक्किमेलाई कसरी लुटिँदैछन्, माथि बसेर कसरी लुट्दैछन् र गाउँबाट कसरी लुट्न सुरु भएका छन्, यो तथ्य म तपाईँलाई बताउन जाँदैछु। र त्यो ट्रेनिङमा चाहिँ तपाईँको बताइएको थियो हर घर नल से जल, हर कसैको घरमा जुन नल लगाइन्छ, पानी पुर्याइन्छ, पाइप पुर्याइन्छ, त्यो कलबाट पानी आउनुपर्छ। र त्यसमा अर्को एउटा के उयो बनाइएको छ भने एउटा घरको मान्छेले, एउटा प्रति व्यक्तिले, त्यो व्यक्तिले एकजनालाई 55 लिटर पानी दिनुपर्छ। जल जीवन मिसनको स्किममा यो छ, हेर्नुहोस् है, एकजना व्यक्तिले पर डे 55 लिटर पानी पाउनुपर्छ। र घरमा फ्यामिली 4 जना छन् भने 55 इन्टु 4 गर्दाखेरि 220 लिटर है, त्यो घरले एक दिनमा 220 लिटर पानी पाउनुपर्छ। र त्यो पानी पाएपछि त्यो मान्छेले, त्यो घर फ्यामिलीले महिनाको 20 रुपियाँ जिपिकेमा तिर्नुपर्छ, उठाउनु तपाईँहरूले भनेर उहाँले एउटा गाइडलाइन्स तयारी गर्नुभयो है। र त्यो दिनुपर्ने भयो, 20 रुपियाँ पैसा महिनाको जिपिकेमा बुझाउनु पर्ने भयो। तर कतिखेर भन्दा जब एकजना प्रति व्यक्ति 55 लिटर पानी त्यो घरले पाउँछ, अनि 55 लिटर पानी पर डे एकजनालाई दिइसकेपछि त्यो फ्यामिलीले महिनाको 20 रुपियाँ पैसा 20%, 100मा 20% जिपिकेमा बुझाउनु भनेर यो खालको प्रस्ताव त्यहाँनिर भएको थियो। म पनि गएको थिएँ त्यो ट्रेनिङमा र आएर त्यस विषयमा चर्चा परिचर्चा भयो है, यहाँ चलन भयो यो कुराहरू इत्यादि इत्यादि भए। र आज चाहिँ के भएछ त भन्दाखेरि मेरोमा कतैकोबाट कहीँबाट है, यहाँ त मलाई थाहा भएन हाम्रो जिपिकेमा, म यहाँ जाँदा चाहिँ पदमची के अरे यो हाम्रो इस्ट पान्डम जिपियुभित्र जाँदा चाहिँ म एकजना प्रेस लिएर जान्छु र प्रश्न म गर्छु, उहाँहरू त्यहाँ महाशयहरूले मलाई त्यसको उत्तर दिनुपर्नेछ। म एक दिन कहिले म बनाएर जान्छु दिनबार मिलाएर है। कहीँ मैले यही रिनक क्षेत्रभित्रैबाट कसैले मलाई फोटो खिचेर पठाउनु भएको रहेछ, मेरोमा त्यो फोटो छ। र उहाँले चाहिँ के गर्नुभएछ भने गएर 220 रुपियाँ पैसा तिर्नु भएछ। के को भन्दा चाहिँ पानीको उहाँ के एनओसी लिन जानुभएको रहेछ। र सिस्टम के बनाइएछ जिपिकेमा, ग्राम प्रशासन केन्द्रमा भने जो पनि मान्छे एनओसी लिन आउँछ पहिला उसले पानीको बिल तिरेको हुनु पर्यो। अच्छा, हाम्रोमा पानीको अवस्था हेरौँ त, मेरै बताउँछु है, मेरो चाहिँ हप्तामा एकपल्ट पानी आउँछ, शुक्रबार, शनिबार, आइतबार है, हामी मिलाएर कसरी हामी सबै मिलेर हप्तामा एक दिन पानी भर्छौँ। त्यो पानी बनाउनेलाई अहिले चाहिँ फिलहाल त्यो सिस्टम अलिकति रोकिएको छ, 1-1.5 महिना भयो है। हाम्रा पानी बनाउने व्यक्ति अलिकति त्यस्तै व्यस्तताको कारणले गर्दाखेरि, नभए हामी चाहिँ के गर्थ्यौँ भने महिनाको 500 रुपियाँ दिएर उहाँलाई महिनाको 500, एउटा घरले 500 रुपियाँ दिन्थ्यौँ र 7 दिन पानी खान्थ्यौँ।
महिना दिन पानी खान्छौँ, 500 रुपियाँ दिएर महिना दिन हामी पानी खान्छौँ। र मतलब अब हिसाब गर्नु त महिनाको 500 रुपियाँ हो भने त 12 महिनाको 12 पञ्चे 60, 6000 भयो नि त। हामी वर्षमा 6000 रुपियाँ तिर्दैछौँ है, हिजो अस्तिसम्म तिर्दै थियौँ हामी 6000। आज जिपिकेमा महिनाको वर्षको 240 रुपियाँ, मैले तिर्न नसक्ने कुरो होइन है। तपाईँले ग्राम प्रशासन केन्द्रलाई म एउटा अवगत गराउन चाहन्छु, तपाईँले मलाई दिनको 55 लिटर पानी दिनुहोस्, तपाईँलाई म वर्षको 240 होइन वर्षको 6000 रुपियाँ पैसा म दिन्छु तपाईँलाई। यो के हो? तपाईँले सिस्टम तपाईँले जिपिकेमा बनाउनु भएको हो कि सरकारबाट नै यो सिस्टम निर्धारित भएर आएको हो? यस विषयमा तपाईँले जनतालाई छिट्टोभन्दा छिटो जवाब दिनुपर्छ। तपाईँले जनताको पैसा कहीँ नछोड्ने, तपाईँहरू कुनै हालतमा कुनै स्रोत कुनै जग्गै नछोड्ने तपाईँहरू पैसा उठाउनलाई। आज सिक्किमे नागरिकलाई त कति करायौँ हामीले, कति सोसल मिडियामा आएर करायौँ, एउटा निगुरोको पनि 10 रुपियाँ ट्याक्स तिर्नुपर्ने अवस्था सिक्किममा सृजना भएको छ। त्यो व्यक्तिले जसले आज बिहानभरि लगाएर निगुरो टिप्छ, उसले त्यो बेच्न जाँदाखेरि 10 रुपियाँ ट्याक्स तिर्नुपर्ने अवस्था सृजना भयो। सत्ता पक्षले ल्यायो यो सिस्टम, तर सत्ता पक्षलाई याद छैन त्यो निगुरो टिप्ने व्यक्तिले बिहानभरि लगाउँदाखेरि 0.5 ml उसले ब्लड जुकालाई दिएको हुन्छ। थाहा छ तपाईँलाई? उसको त 0.5 ml त जुकाले बिहानै खुन खाइसकेको छ उसले, उसको जिउको जुकाले भने उसले जुकालाई खुन दिएर टिपेर ल्याएको निगुरो 10 रुपियाँ तपाईँलाई पनि तिर्नुपर्ने, यो कहाँसम्मको तपाईँहरूको न्याय हो लु भन्नुहोस्। त्यसै कारणले म भन्न चाहन्छु यो 240 रुपियाँ पैसा दिनुहोस् तपाईँहरूले, म पनि दिन्छु। 240 होइन, म महिनाको 6000 दिन तयारी छु, तर पर डे मलाई 55 लिटर प्रति व्यक्ति 55 लिटर पानी दिनुहोस्, अनि म दिन्छु तपाईँलाई पैसा। के हुन आँट्यो सिक्किमे जनगण? म तपाईँलाई अझै एउटा अवगत गराउँछु। अब तपाईँले मैले सुनेको कुरा है, यो कति दिन पनि छैन, तपाईँले सोच्नु भएको थिएन होला पानी नआइकन 240 रुपियाँ तिर्नुपर्ने सुन्नु भएको थियो। आज व्यक्तिले आफ्नो प्राइभेट लाइन दुःख गरेर है हप्तामा 3 पल्ट 4 पल्ट गएर पानी बनाउँछ उसले, जुकालाई खुन खुवाएर लतपत्त भएर त्यो मान्छे हत्तु हैरान बिहान 6 बजी गएको बेलुका के अरे 3 बजी फर्केर आउँछ पानी बनाएर है। अनि महिना मरेर एउटा केही एनओसी लिन गयो भने पानीको बिल उसले नै तिर्नुपर्ने अरे। के हो यो लु भन्नुहोस् त? यो सिस्टम फेलियर हो होइन? होइन भन्नुहोस् त। कि चाहिँ पानी दिनु पर्यो नि त, अनि पो पैसा उठाउँदा मजा आउँछ त, होइन भन्नुहोस् त? हो यही चक्करले अस्ति पनि मैले भनेको थिएँ, बत्तीको बिल आज सिक्किममा त्यस्तो बेसी बिजुली छ, उत्पादन छ, सिक्किमभरिको व्यक्तिले, सिक्किमभरिको इन्डस्ट्री, सिक्किमभरिको अफिस जति पनि छ सबैले बत्ती बालेर, फ्रीमा बत्ती बालेर धेरैभन्दा धेरै युनिट बत्ती बेचेर पनि सिक्किमलाई उन्नति गर्न सक्ने बत्ती हुँदाहुँदै पनि बिल कति तिरिँदैछ लु भन्नुहोस् त? तिरिरहनु भएको छ, मुखमा पानी हालेर जे पर्छ पर्छ तिरिरहेछन्, मतलबै छैन मान्छेलाई। त्यसको बादमा अब पानीको सुरु भयो, बिपाशा होइन, बिपाशा कल्याण हुँदै होला बिपाशाले, रोड त देखिहालिएको छ, पुरा घोडा पनि हिँड्दैन त्यस्तो रोड छ। पानीको देखिहाल्नु भयो, पानी आओस् कि नआओस् बत्तीको पानीको बिल तिर अब तिमीहरू कसरी तिर्छौ? पानी आफै दुःख गर, आफ्नो प्राइभेट ल्याउ लाइन ल्याऊ कि नल्याऊ कि, पानी आओस् कि नआओस् कि 240 रुपियाँ चाहिँ तिर। अब यही अवस्थाले धेर नपर्खिनुहोस्, 1-1.5 वर्ष पर्खिनुहोस्। जति पनि यो गरिब आवास योजना बनाउँदै हुनुहुन्छ नि, बनिँदैछ, तपाईँले घरको पैसा तिर्नुपर्छ। अब हेर्नुहोस्, र जसको ठुल्ठुला बिल्डिङ महलहरू छन् तपाईँले पनि त्यसको सबै भ्यालुएसन निकालेर घरको बिल, घरमा जुन घरमा बस्नु भएको छ, जुन घरमा तपाईँले जीवनभरिको कमाई लगाएर घर निर्माण गर्नुभयो, त्यो घरको पनि पैसा तपाईँले अब बिल तिर्नुपर्छ। त्यो अवस्था सृजना हुँदैछ। पर्खिनुहोस्, धेरै दिन छैन, पर्खिनुहोस्। आज हामीले जवाब आवाज उठाउँदाखेरि तपाईँहरूलाई नेगेटिभ लाग्छ, हामीले सरकारको विरोध गर्यो भन्नुहुन्छ तपाईँहरू, यसलाई विरोध भन्नुहुन्छ। आज कसैको न्यायको लागि, कसैको प्रतिपक्ष जनताको पक्षमा बोलिदिँदा तपाईँलाई है, तपाईँहरूको सत्तालाई विरोध गर्यो भन्नुहुन्छ तपाईँहरू। यसलाई विरोध भनिँदैन महाशय, यो तपाईँहरूको फेलियर हो। हामीले जनाइदिएको तपाईँहरूलाई, तपाईँको सिस्टमलेस भयो, तपाईँहरूको कानुन आज तपाईँको हातमा हुँदाहुँदै पनि तपाईँले के के गर्नुभएको छ याद छ? कुनै दिन बखान गर्नुभएको छ? र आज सिक्किमे गाउँ बस्तीका नागरिकहरूलाई मैले आह्वान गरेँ, तपाईँ हामीले जुन वस्तु हामीलाई योग्य छ, जुन वस्तुले हामीलाई फाइदाजनक छ, त्यस विषयमा तपाईँहरू चुप लागेर बस्नुहुन्छ र जुन कुराको हामीलाई नोक्सान छ, जुन कुराले हामीलाई भार पर्दैछ, जुन कुरामा अन्याय हुँदैछ, त्यो कुरामा पनि तपाईँ चुप लागेर बस्ने के को लागि भन्दाखेरि 5000 को लागि, एउटा घरको लागि। हँ? आज यो अन्याय, यो सिस्टम लागू तपाईँले मात्रै हो र आउने जेनेरेसन कतिसम्मको लागि जेनेरेसनले तिर्छ यो पैसा। त्यसकारण तपाईँहरू सबैजना सिक्किमे नागरिकहरूलाई मैले खबरदारी गरेँ, तपाईँलाई यो आह्वान गरेँ, निवेदन गरेँ, कृपया यस विषयमा तपाईँले सठिक निर्णय तपाईँले लिनुपर्छ। तपाईँले काँधमा काँध मिलाएर साथमा साथ दिनुपर्ने अवस्था यहाँ सृजना भएको छ। त्यसै कारणले सिटिजन एक्सन पार्टी सुधारको राजनीति लिएर आउँदैछौँ भन्ने कारण त्यही हो। तपाईँले भित्रबाट मन बनाउनुहोस्, भित्रबाट हामीलाई साथ दिनुहोस्। हामी यस्ता नीति सिद्धान्तको, यसलाई नीति सिद्धान्त भन्नुहुन्छ तपाईँहरू। आज तपाईँको आज निगुरोमा 10 रुपियाँ के अरे ट्याक्स लगाउने सत्ताले, जसले 10 रुपियाँ तिर्नुभन्दा अगाडि नै 0.5 एमएल खुन तिरेर आइसकेको हुन्छ, जुकाले खाइसकेको हुन्छ उसको जीवनको। आज त्यस्तो एउटा सानोभन्दा सानो, एउटा दुःखभन्दा दुःखको कुरामा त तपाईँहरू 10 रुपियाँ ट्याक्स लगाउने सत्तामा बसेर तपाईँहरूलाई विरोध गर्यो भन्ने होइन, तपाईँहरूको यस अन्यायको विरुद्धमा हामी, विचारको विरुद्धमा हामी खडा भएको छौँ। तपाईँको नीति, तपाईँको सिद्धान्तको जुन आज जनतालाई उल्टो भएर फर्केको छ, त्यसको हामी के अरे घोर विरोधको साथमा है, त्यही विचारको विरोधको साथमा हामी अगाडि बढेका छौँ। र तपाईँहरूलाई म हार्दिक निवेदन गर्छु, तपाईँले जहाँ अन्याय हुँदैछ त्यहाँको आवाज तपाईँले उठाइदिनु हुनेछ भन्ने आह्वान गर्दै आजको मेरो कुरालाई म यहाँ राख्न चाहन्छु। आउने दिनमा फेरि तपाईँहरू माझमा उपस्थित हुने बाचा बन्धन गर्दै अहिलेलाई म मेरो कुरा यहीँ राख्न चाहन्छु। जय सिक्किम, जय सिक्किमे जनता, जय सिटिजन एक्सन पार्टी।